सब्सक्राइबरको एकदमै नजिक छौँ हामी। ल 4-5 सब्सक्राइबर बढ्यो भने मेरो ठ्याक्कै 400 सब्सक्राइबर पुग्यो है। अब खासै रमाइलो त छैन भ्लग, जे होस् इन्टरटेनिङ त छैन है। तपाईँहरू अब जस्तोसुकै भए पनि यसो मजा लिइदिनु होला है। मकै चाहिँ लपक्कै छ होइन। ल एक दिन हामी अब मकै हन्टिङ पनि हानिन्छ होइन। अब तपाईँहरूलाई यताउति घुमेको, यताउति गएर यसो भ्लग सग देखाइदिउँ भने पनि अब कहाँ घुम्ने हो र यस्तो बर्खा बेलामा है। अब आज हिजो आएँ अनि आज चाहिँ हिजो आएर चाहिँ आज चाहिँ यसो फ्री भए फ्री त होइन, भोलिदेखि फेरि धमाधम मेलामा जानुपर्ने हुन्छ अब। सो हेलो एन्ड नमस्ते सबैजनालाई, आजको भिडियोमा सबैजनालाई एकदम स्वागत छ है त। अनि म चाहिँ अब धेरै दिनपछि भ्लगमा यसरी तपाईँहरूको सामु आइसकेको छु होइन। धेरै भयो नि त भ्लग नबनाएको मैले। आज चाहिँ म गाउँमा आएर चाहिँ यसो भ्लग बनाउँ कि भनेर भ्लग बनाउँदैछु। अनि अहिले चाहिँ म गोरु चराउनु जानु लागेको क्या, गोरु चराउनु जानु लागेको। यता यस्तो तरिकाको छ होइन। अनि कालबटी भन्ने ठाउँतिर लानु पर्ला जस्तो लागिरहेको। चक्लेट खाइदिएको लास्टै गुलियो रहेछ कि। अनि ऊ त्यहाँनिर चाहिँ धान रोप्दैछ क्या, ट्याक्क ऊ त्यहाँनिर यसरी धान रोप्दैछ, गोरु सोरु जोतिरहेको छ होइन, देख्नुभयो होला तपाईँहरूले हल्का। र त्यही अनि यता चाहिँ यतातिर उता पारी यता हल्का यो माथि गरिदिउँ होइन, देखाइदिउँ हल्का। त्यतातिर चाहिँ घाम लागिरह, यतातिर पानी पर्न लाग्यो फेरि पुरै के औडा भयो नि त, औडा छ है दिन है। त्यस्तै छ गाइस, के गर्नु। अहिले चाहिँ अब गोरु सोरु लिएर जानु पऱ्यो कालबटीतिर। अनि खासै भ्लग के बनाइदिउँ अब यत्तिकै बसिरहनु भन्दा त एउटा एउटा भिडियो बनाइदिउँ कि भनेर बनाइदिएको होइन। अनि त्यही ल गाइस, अब चाहिँ let's see के के हुँदैछ है। भर्खरै घाम लागिरहेको थियो, पानी परेको थिएन होइन। अनि हेर्नु न उतातिर त पुरै घाम लाग्यो कि फेरि होइन, यतातिर चाहिँ पुरै यस्तो छ फेरि घाम लागिरह। यतातिर त एकदम दामी छ मौसम होइन। हाम्रो यही लिपे डाँडाको यो लेकतिर चाहिँ पुरै यस्तो छ कि, यता पनि राम्रै छ मौसम त होइन। भर्खरै भर्खरै म भ्लग यसरी बनाइरहेको थिएँ, भर्खरै पानी परिहाल्यो, यस्तै छ। म त त्यही भएर थोत्रे छाता लिएर आएको घरबाट है। अनि म चाहिँ यता गोरु चराउँदैछु। अब त्यही हेर्नु न मौसम त उतातिर त यस्तो बादल नि यस्तो दामी लागिरह, आमामा यतातिर के भएको त भनेको मौसम है सेट। मलाई कस्तो देखिरहेको छ गाइज, ल यसो कमेन्ट डाउन है त, कस्तो देखेको छ मलाई ल भन्नु त। ट्याक्क छाताबाट यसरी उडेर नि त सानो थम्बनेलको लागि। पानी ओए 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 मेरो फेरि चान्चुने मान्छेले चान्चुने साइड ब्याग भिड्छ त। अनि हेर्नु न साइड ब्याग कस्तो दामी छ, अनि हेर्नु त कस्तो दामी छ होइन। पुरै साइड ब्यागमा चाहिँ पुरा मेरो यो ग्याजेटहरू हाल्ने हो कि होइन। त्यो यार फ्याम लास्ट पानी खै औडा हो कि यो, कस्तो दिन परेको त भनेको ठ्याक्कै हेर्नु न। अब यतातिर चाहिँ पुरै दामी छ फेरि मौसम, यता चाहिँ घाम लाग्छ कि फेरि औडा हो कि पुरै माथि चाहिँ यति चाहिँ यस्तो चाहिँ दामी छ होइन। अनि यता पनि यस्तो छ, यता त झन् पुरै खुल्ला छ, यता त झन् हेर्नु न, यता त पुरै खुल्ला छ झन्। यतिमा मात्रै कस्तो ओ लभली देखिया रहेछ यार। आमा ट्याक्क रुख ट्याक्क भ्यू, खत्रै हो, खत्रै हो गाइस। अब गोरु चाहिँ यस्तै अब ठ्याक्क हामीले खानासाना खाएर अब बसिरहेको थिएँ। अनि हाम्रो बाजे पनि अब खाना खाएर बाख्रा फुकालेर जानु पऱ्यो भनिरहनु भएको थियो होइन। ठ्याक्क पानी पऱ्यो, पानी परेपछि फेरि बाख्राहरू चर्दैन नि त होइन, ओत मात्रै खोज्छ नि त। अब बाजे पनि अब बाख्रा लान गाह्रै पर्छ अब पानी परेपछि, किनकि अब बाख्रा अब मान्दैन। यो क्यामेरामा हल्का पछि यस्तो छ पानी, कपाल तान्दो रहेछ यार यो उतिले त यार, हैट औडा रहेछ। छातै औडा छ अनि छाता दामी त दामी नै हो, यत्तिको चाहिँ मैले मानेकै, छातालाई चाहिँ मान्छु मैले यत्तिको चाहिँ। अब तपाईँहरूलाई यताउति घुमेको यताउति गएर यसो भ्लगसग देखाइदिउँ भने पनि अब कहाँ घुम्ने हो र यस्तो बर्खा बेलामा है। अब आज हिजो आएँ अनि आज चाहिँ हिजो आएर चाहिँ आज चाहिँ यसो फ्री भए फ्री त होइन, भोलिदेखि फेरि धमाधम मेलामा जानुपर्ने हुन्छ। अब के गर्नु, गाह्रो छ है, नगएरै सुख छैन, फेरि जानै पर्ने हुन्छ फेरि। अब यसो बस्नु पऱ्यो, टुक्रुक्क बस्नु पऱ्यो होइन गाइस। अब यस्तै छ होइन, के गर्नु। हाम्रो गाउँतिर चाहिँ मकैबारीमा नि पुरै मकै चाहिँ लपक्कै छ होइन। ल एक दिन हामी अब मकै हन्टिङ पनि हानिन्छ होइन। ओहो त्यहाँनिर के ठ्याक्क चरा नि त्यहीँ छ होइन, चरा त्यहाँनिर छ नि त, गोरु नि त्यहाँ चर्दैछ, चरा नि त्यहीँ छ। कस्तो खेलेको कि मजाले के हेर्नु न, आमा अझ खेलेको। ओहो my God, हो यस्तो हुनुपर्छ कि मित्रता भनेको त। अब मित्रता, अब यो मित्र र यो मित्र यता छ होइन, तर अर्को पशु पन्छी, पशुसँग पन्छी आएर मिले कि भनेपछि कति दोस्ती होला भन्नु त ल। यिनीहरूको चाहिँ खासै दोस्ती त छैन कि फेरि। मरेको मरेकै रहेछ नि मरेको त। अनि त्यही हो ल, चक्लेट खानु पर्छ यार, चक्लेट खायो भने पावर आउँछ क्या। तपाईँहरू अब यो इनर्जी लस हुन्छ नि तपाईँहरूको, त्यो बेलामा इनर्जी लस भयो भने गुलिया खानुपर्छ कि। ए बब्बाल छ कि यो चक्लेट चाहिँ गुलियो छ होइन, गुलियो ल ल्यामै गुलियो छ कसम। यस्तो तरिकाको चक्लेट खाएको मैले चाहिँ। त्यही हो, अब कति गोरु मात्रै देखाउँदै तपाईँहरूलाई है। अब यी मौसम चाहिँ कस्तो औडा त यति भाग मात्रै कस्तो कालो हुनु परेको त नि के छ्या। यता पनि उतातिर त डेन्जर वाइल्ड पानी परेको हेर्नु, वाइल्ड पानी परेको नि त। अब त्यता त बादल पुरै मुनि छ, यता चाहिँ खासै खासै छैन नि त नि, पुरै यता त्यता घाम लागिरहेको कि कस्तो दिन परेको त। यता पछाडि चाहिँ हाम्रो राइनस्कोट पर्छ होइन, हाम्रो घर चाहिँ यता छ। गाउँ चाहिँ हाम्रो गाउँ चाहिँ छेकिन्छ कि। गौडातिर नि घाम लागिरहेको रहेछ। गौडा चाहिँ कहाँनिर हो भने तपाईँहरूलाई गौडा त्यो टपमा, ल गौडाको टप त्यही हो, भ्यू टावर छ त्यहाँनिर एकदम मिठोवाला होइन। अब अलि उतै गएर बस्नु पऱ्यो, डरै लाग्दै आयो मरेको स्याल त। पानी चाहिँ अहिले चाहिँ अलिकति बन्द भइरहेको ल, अलिकति चाहिँ बन्द। ए साँच्ची एउटा कुरा भन्छु है, अघि म चाहिँ यसो घर बसिरहेको थिएँ टिभी हेरेर, अनि बाजे चाहिँ यतातिर आउनुभएको थियो कि यो काँक्रोको झ्यालस्याल हेर्नलाई, अनि यो केरासेरा छ नि त यिनीहरू हेर्न आउनुभएको थियो। अनि यसो हेर्नुभएको त केरा छिपेको थियो कि, त्यही भएर काट्न आउनुभएको थियो। रुखमा केरा पाकेको रहेछ कि, अस्ति त झन् 8वटा पाकेको अरे रुखमा 8वटा पाकेको अरे। अनि आज चाहिँ एउटा मात्रै पाकेको रहेछ, एउटा चाहिँ मैले खाइदिएँ। अब तपाईँहरूलाई दिउँ भने अब तपाईँहरू त्यति टाढा टाढा हुनुभयो है, अब मसँगै आउनुभयो भने म दिइहाल्थेँ तपाईँहरूलाई, म नखाइ नखाइ भने दिन्थेँ नि त। के आम्बो हुन्छ पुरा। What is this? आलु, कुहिएको आलु लुक। यो चाहिँ फेरि भुइँस्याउको रुख है, भुइँस्याउको रुख।
पानी चाहिँ अलिकति चाहिँ बन्द भइरहेको छ अहिले चाहिँ। जे होस् एकदम एकदम ठिक्कै कुरा हो, ठिक्कै ठिक्कै कुरा हो। फुसफुसे पानी त परिरह। ल छाता फेरि यस्तो दामी छ है, छाता फेरि खतरा छ। ल यो खुट्टा भाँचे एउटा छाताको यता खुट्टा भाँचे, करङ करङ भन्यो नि ढाड भाँचे यसको होइन, एउटा यता यो ढाड भाँचे, अरू त एकदम फिट एन्ड फाइन छ। ल त्यही हो, यस्तो गऱ्यो। ल अब एकछिनमा हेर्दै जानु होला के के हुन्छ है त। अब खासै रमाइलो त छैन भ्लग, जे होस् इन्टरटेनिङ त छैन है। तपाईँहरू अब जस्तो सुकै भए पनि यसो मजा लिइदिनु होला है। सानो like and comment share subscribe गर्न चाहिँ बिर्सिनु भएन तपाईँहरूले त्यो चाहिँ है। अब 400 सब्सक्राइबरको एकदमै नजिक छौँ हामी। ल 4-5 सब्सक्राइबर बढ्यो भने मेरो ठ्याक्कै 400 सब्सक्राइबर पुग्यो है। त्यहाँदेखि आजसम्म आउँदाखेरि कति स्ट्रगल गरेँ मैले होइन, आमा त्यसको मेहनतको फल अब मैले बिस्तारै पाउँदैछु नि त। त्यो चाहिँ एकदम खुसी लाग्छ आफूलाई पनि, अरूले पनि मोटिभेट दिन्छ नि त, एकदम खुसी लाग्छ। जे होस् त्यही हो, अब हेर्दै जानु होला। यस्तै हो कि बर्खा मासको मौसम होइन। अब भर्खरै पानी परिरहेको थियो नि त, हेर्नु त भर्खरै घाम लाग्यो फेरि, हेर्नु त हेर्नु, इ घाम हेर्नु त यहीँ माथि कहाँ हो घाम, कहाँनिर हो, आँखै नदेखेको। सरी सरी है त गाइज है, भर्खरै पानी परेको थियो होइन, भर्खरै घाम लागिरहेको फेरि एउटा हेर्नु न घामै चलल। इ आमामा हेर्नु त मेरो छाइँ देखिरहेको घाममा पुरै घाम लाग्छ यार भर्खरै यार, यस्तो दामी हो यार मौसम, आमा गाह्रो छ बर्खा मासमा। त्यही भएर अलिअलि फुसफुसी त हान्दैछ पानी त, तर मलाई यस्तो फुसफुसे पानीको के मतलब छ र, मलाई मतलब छ र, मलाई के को मतलब, छोडिदियो। त्यही बिचरा गोरुहरू त भिजेर अन्त अब बिचरा अब भोलि या पर्सि कहिलेदेखि हुन्छ हिलोमा मजाले लतपतिने भयो अब गोरुहरू नि बिचरा। गाह्रो छ नि पशु पन्छीहरूलाई नि, पशुहरूलाई नि। जिउनु नै होला त्यसरी नै भन्ने गीत चाहिँ एकदम मिल्छ कि यिनीहरूसँग चाहिँ। ल त्यही हो, अब चाहिँ घाम पनि लगाइहाल्यो, गर्मी पनि भर्खरै पानी परेको भर्खरै गर्मी भइहाल्यो, के कस्तो मौसम पऱ्यो त है। आमा अहिले चाहिँ यो अघिको भन्दा चाहिँ अलि हट्याएको कि यो कालो भएको चाहिँ, अहिले चाहिँ यतातिर नि घाम लाग्छ। अघि त यतातिर घाम लाग्थ्यो नि त, यतातिर त पुरै खुल्ला भइसक्यो कि घाम त यही माथि है, आँखामै छ है। साथी हो, आजको भिडियो चाहिँ यतैतिर एन्ड गरिदिनु चाहेँ मैले चाहिँ है, किनकि अब दिनभरि यत्तिकै हो म, अब मैले खासै केही त गर्दिनँ होला, मतलब अब खासै कतै कतै जाँदिनँ नि त, अब यत्तिकै हो, गोरु दिनभरि यतै हो चराउने होइन, कतै जाँदिनँ नि त। त्यही भएर चाहिँ अब तपाईँहरूलाई त्यो हेरिरहन पनि झ्याउ लाग्छ नि त। त्यही भएर चाहिँ मैले आजको भिडियो चाहिँ मैले यतैतिर इन्ड गरिदिने निर्णय गरेँ। च्यानलमा जो जो पनि नयाँ आइदिनु भएको छ च्यानललाई एकदम सब्सक्राइब गरेर जानु होला है त। अनि यति भन्दै आजको भिडियोबाट बिदाई लिन चाहन्छु। हस् त, जय नेपाल।